नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्ष पदमा केपी शर्मा ओलीले ह्याट्रिक गर्दा पहिलो गाँसमै ईश्वर पोखरेललाई ढुङ्गा लागेको छ। एकै झड्कामा पछारिएका ईश्वरदेखि अन्तिम नतिजा आइसक्दा 19 पदाधिकारीमा देखिएका रोचक जित र हार यस्ता छन्। नम्बर 1, विष्णु रिमाल। केपी शर्मा ओलीको किचन क्याबिनेटका भान्से विष्णु रिमाललाई यसपटक एमाले प्रतिनिधिले पत्याएनन्। चितवनको सौराहामा भएको 10औं महाधिवेशनमा ओलीले टीका लगाएर उपमहासचिव पद किस्तीमा उपहार दिएका रिमाल 11औं महाधिवेशनमा प्रतिनिधिहरूबाट अनुमोदित हुन सकेनन्। महाधिवेशनमा ओलीको फरमान कार्यकर्ताले ललकार्दा पछारिने रिमाल पहिलो व्यक्ति हुन्। ओलीको चक्र वरिपरि रहेर अरूलाई प्रवेश नै नगराउने रिमाल ओलीका प्रभावकारी व्यवस्थापक त बने, तर पार्टीको नेटवर्क विस्तारमा कमजोर रहँदा विस्थापित बनेका छन्। ओलीको छत्रछायामा बसेर आशीर्वाद लिएपछि सहजै जित हासिल गरिन्छ भन्ने भ्रम पालेर बसेका रिमाल उपमहासचिव पदमा पराजित मात्र भएनन्, केन्द्रीय सदस्यमा समेत पराजित भएर रिङ आउट हुन पुगे। त्यसकारण रिमालको हार अरूको जित भन्दा पनि रोचक बनेको छ। नम्बर 2, पृथ्वीसुब्बा गुरुङ। जेनजी आन्दोलनपछि युवाहरूको टार्गेटमा परेका पृथ्वीसुब्बा गुरुङले सर्वाधिक मत ल्याएर चकमा दिएका छन्। ओली क्याबिनेटको सञ्चार मन्त्री हुँदा सामाजिक सञ्जाल बन्द गरेर सरकार ढाल्ने भूमिका खेलेको आरोप खेपेका गुरुङ अहिले पनि फेरि सरकारमा आए सामाजिक सञ्जाल त बन्द गर्ने हो भन्दै हिँडिरहेका छन्। त्यही कारणले जेनजीको खेदाइमा परेका गुरुङ लाउने कोट र खाने भाँडो छैन भन्दै जिल्ला जिल्ला पुगेका थिए। त्यही सहानुभूतिको मत बटुलेर कार्यकर्ताबाट पार्टी अध्यक्ष ओलीको भन्दा लोकप्रिय मत पाएका गुरुङले 1737 मत ल्याएर रोचक जित निकाले। गुरुङले चकमा दिँदै पाएको मत पदाधिकारीमध्ये सबैभन्दा बढी हो। नम्बर 3, गोकर्ण विष्ट। पदाधिकारीको पहिलो खुड्किलो सचिवबाट एकैचोटि उपाध्यक्षमा फड्को मारेका गुल्मीका गोकर्ण विष्ट सफल साबित भएका छन्। सिङ्गो 19 जनाको पदाधिकारी टिममा ओली पक्ष हावी हुँदा ईश्वर प्यानलबाट डेब्यू गरेका दुईजना मध्ये विष्ट एक पात्र हुन्। उनले लोकप्रिय मत ल्याएर रोचक जित निकालेका छन्। ईश्वर पक्षका 17 पदाधिकारी हार्दा गोकर्णको जितलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नम्बर 4, महेश बस्नेत। कुनै बेला वाइसिएलको जगजगी भएका बेला वाइसिएलसँग भिड्न युथ फोर्स गठन गरेर चर्चामा आएका महेश बस्नेत बलात्कारको आरोप लागेपछि पार्टीमा ओझेल परेका थिए। तर जेनजीले ओलीलाई बालुवाटारबाट लखेटेपछि गुन्डुमा घाँस बाँस कपासको व्यवस्था मिलाएर ओलीको उद्धारक बनेका र गुन्डुको गुन्डा भनी आरोप खेपेका बस्नेतले 11औं महाधिवेशनबाट सर्वाधिक मत ल्याएर सचिवमा पहिलो नम्बरमा विजयी भए। नम्बर 5, सुरेन्द्र पाण्डे। त्यस्तै महासचिवमा ईश्वर पोखरेल प्यानलबाट उम्मेदवारी दिएका डाक्टर सुरेन्द्र पाण्डे शङ्कर पोखरेलको अलोकप्रियताको फाइदा उठाउँदै महासचिवमा जित निकाल्नेमा ढुक्क थिए। तर प्रतिद्वन्द्वी शङ्कर पोखरेलले 1228 मत ल्याउँदा पाण्डेले 999 मत मात्रै पाए। महासचिवमा पराजय भोगेका पाण्डेले केन्द्रीय सदस्य समेत गुमाएका छन्। नम्बर 6, लेखराज भट्ट। एमाले माओवादी पार्टी एकतापछि बनेको नेकपा विभाजन हुँदा एमालेतिरै बसेका माओवादी पृष्ठभूमिका लेखराज भट्ट उपमहासचिवमा लोकप्रिय मत ल्याएर विजयी भएका छन्। पूर्व माओवादी भएका कारण मत कम आउने आकलन गरिए पनि ओलीको फरमान प्रतिनिधिले स्वीकार गर्दा उनले चमत्कारिक जित निकालेका छन्। नम्बर 7, रामबहादुर थापा बादल। त्यस्तै अर्का पात्र हुन् जनयुद्ध हाँकेका माओवादीका कमान्डर रामबहादुर थापा। प्रचण्ड छोडेर एमालेमै अल्मलिएका थापा आन्तरिक राजनीतिदेखि राष्ट्रिय राजनीतिमा गुमनाम जस्तै पात्र हुन्। भुटानी शरणार्थी काण्डमा छोरा प्रतीक थापा र मुख्य सहयोगी जेल परेपछि रन्थनिएका थापा 10औं महाधिवेशनमा ओलीले टीका लगाएर उपाध्यक्ष बनाए पनि 11औं महाधिवेशनमा भने चुनाव लडेर शानदार जित हासिल गरेका छन्। नम्बर 8, गोकुल बास्कोटा। कुनै बेला केपी शर्मा ओलीका मुखपत्र जस्तो बनेका गोकुल बास्कोटाले 11औं महाधिवेशनमा नमिठो हार बेहोरेका छन्। जेनजी आन्दोलनपछि ओलीका आलोचक बनेका बास्कोटा यो महाधिवेशनमा ओलीको टिममा अटाएनन्। ईश्वर पोखरेल पक्षबाट चुनाव लडेका बास्कोटा ओली पक्षका 9 जना सचिव निर्वाचित हुँदा उनी भने सचिव बन्नबाट चुकेका छन्। 78 मतको झिनो मतान्तरले पराजित भएका गोकुल बास्कोटालाई 11औं महाधिवेशन बिर्सन लायक बन्यो। यद्यपि उनी केन्द्रीय सदस्यमा भने निर्वाचित भएका छन्। नम्बर 9, प्रदीप गेवाली। ओली प्यानलबाट महासचिवका दावेदार रहेका प्रदीप गेवाली आफूले मागेको पदमा उम्मेद्वार बन्न नपाएपछि केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका थिए। नेता व्यवस्थापन गर्न विधान नै केरमेट गरेर ओलीले उपाध्यक्षको लिस्टमा राखेपछि गेवाली असन्तुष्ट बन्दै महाधिवेशन स्थलबाट रुँदै घर हिँडेका थिए। ओली पक्षले फकाएपछि भोलिपल्ट संस्थापन पक्षका उम्मेद्वारलाई नै भोट माग्न फेरि भृकुटी मण्डप फर्किएका थिए। पदाधिकारीमा नअटाएका गेवाली केन्द्रीय सदस्यमा भने सर्वाधिक मत ल्याउँदै 1 नम्बरमा विजयी भएका छन्। नम्बर 10, डाक्टर बिन्दा पाण्डे। केन्द्रीय सदस्यबाट सिधै छलाङ मार्दै उपाध्यक्ष पदका लागि एकमात्रै महिला उम्मेद्वारको रूपमा मैदान उत्रिएकी बिन्दा पाण्डे पराजित भएकी छन्। झुपडीको भुइँ मान्छेको आवाज सुन्नुपर्छ भन्ने पाण्डेलाई पार्टीको 11औं महाधिवेशनमा उपाध्यक्ष बन्न पुग्ने मत प्राप्त भएन। एमालेको 19 पदाधिकारीका लागि उम्मेदवारी दिने 42 जनामध्ये पाण्डे सहित जम्मा 4 जना महिला थिए। उपाध्यक्षका 11 प्रत्याशीमध्ये एक्ली महिला उम्मेद्वार पाण्डे ईश्वर पोखरेल प्यानलबाट चुनावी प्रतिस्पर्धामा उत्रिएकी थिइन्। पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको प्रस्तावमा उम्मेदवारी दिएकी पाण्डेले 921 मत प्राप्त गरिन्, जुन उपाध्यक्ष बन्न पर्याप्त भएन। सैद्धान्तिक रूपमा एमालेमा भिडेकी र भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमालेलाई जग्गा दान गर्दा अध्यक्ष ओलीसँगै पौठा जोरी खेलेकी पाण्डे जस्ता पात्र पराजित हुँदा एमालेमा प्रश्न गर्नेहरूलाई नै यो महाधिवेशनले पर्खाल लगाइदिएको छ। एमालेको यो 11औं महाधिवेशनले अध्यक्षमा ओलीको विकल्प नभएको सन्देश त दियो, तर प्रतिनिधिहरूले ओलीको किचन क्याबिनेट र अन्धभक्तहरूलाई भने धुलो चटाइदिएका छन्। एकातिर ईश्वर पोखरेलको गुट निरीह देखिनु र अर्कोतिर ओलीकै निकट मानिने विष्णु रिमाल जस्ता पात्रहरू रिङ आउट हुनुले एमाले भित्रको शक्ति सन्तुलनमा नयाँ कम्पन पैदा गरेको छ। पृथ्वीसुब्बा र महेश बस्नेतको उदय अनि गोकर्ण विष्टको सफल अवतरणले कार्यकर्ताहरू बाको आदेश मात्र होइन, आफ्नै विवेक पनि प्रयोग गर्न थालेका छन् भन्ने प्रश्न पारेको छ। समग्रमा यो महाधिवेशनले ओलीलाई सर्वोच्च नेता माने पनि उनका हनुमानहरूलाई भने काँधमा बोक्न कार्यकर्ता तयार छैनन् भन्ने कडा सन्देश दिएको छ।